सबैजना बनाउनु बिश्वको भूगोलबाट स्टार्ट गरौँ। नेपालको भूगोल, बिश्वको भुगोल सबैले पढ्नै पर्छ। बिश्वको भूगोलैबाट स्टार्ट गर्नु है। त्यस्तो कपी नयुज गर्नु है, हुन्छ, तर युज नगर्नु है। टपिक बनाउनु भयो, कन्टिन्युटी पढाउँछु भने आफै थाहा हुन्छ मेरो पढाइ कस्तो छ, अन्य ठाउँमा पढेको कुरा कस्तो छ। तपाईँले रट्टा मार्नु पर्दैन, म जसरी भन्छु त्यस्तै मात्र गर्नुहोस् है। म बिस्तारै बनाउँछु। यहाँ वीरगन्जमा 45 दिनमा तपाईँको जिके पढाइदिन्छ, म 2.5 महिना पढाउँछु, ठिक छ? बिस्तारै पढाउनुहोस्, केही छैन। सोध्छु नि, किन सोध्नु? विश्व त हामीलाई थाहा छ नि के हो विश्व, के हो? वर्ल्ड, राइट? त्यो बेग्लै छुट्टै कुरा हो। पढ्नुपर्ने के हो? भूगोल। के कुरा पढ्नुपर्ने हो? भूगोल। हामी भूगोल पढिरहेछौँ है, भूगोल पढिरहेछौँ। अब भूगोल के हो, राइट? भू भनेको पृथ्वी हो। के हो? पृथ्वी हो। भू भनेको के हो? एउटा कुरा जान्नुहोस्, पृथ्वी हो, राइट? अब गोल भनेको के हो? गोल भनेको चक्र, फुटबल हो। गोल हुन्छ है, चक्र यानि फुटबल हो। भू भनेको के हो? पृथ्वी। अनि गोल भनेको चक्र। अर्थात् यो कसरी बनेको छ? भू प्लस गोल मिलेर बनेको छ। भू प्लस गोल बनेर। भूको अर्थ के भयो? पृथ्वी। अब पृथ्वी भनेको चक्र हो। फादर भनेको बुवा, बुवा भनेको फादर एउटै हो होइन नि? भूको अर्थ पृथ्वी, पृथ्वी भनेको के? जमिन। पृथ्वी भनेको जमिन। जमिन मात्र नभएर पानी पनि हो। के हो? पानी पनि हो। पानी मात्र नभएर पारिस्थितिक प्रणाली पनि हो। के हो? पारिस्थितिक प्रणाली। तीनवटा कुरा बुझ्नुहोस्। के? तीन। भू भनेको पृथ्वी, भू भनेको पृथ्वी, पृथ्वी भनेको जमिन, पानी र पारिस्थितिक प्रणाली। पृथ्वीमा के के छ? जमिन छ, जमिन छ नि, पानी पनि छ, छ कि छैन? अब पारिस्थितिक प्रणाली भनेको के? यहाँ सजीव र निर्जीव वस्तुहरू के छ? अस्तित्व छ है। विभिन्न किसिमका जीवजन्तुहरू छन्, विभिन्न किसिमका चराचुरुङ्गीहरू छन्, विभिन्न किसिमका हावापानी पाइन्छ, विभिन्न किसिमका बोट बिरुवाहरू पनि पाइन्छ। अनि सजीव र निर्जीव वस्तुहरूको दुवै के छन्? अस्तित्व छन्। अनि एकअर्काप्रति के छन्? आश्रित छन्। एकअर्काप्रति के छन्? आश्रित छन्। अर्थात् भूगोल भनेको के हो? भूगोल भनेको के हो? जमिन, पानी र पारिस्थितिक प्रणालीबारे अध्ययन गर्ने विषयलाई हामी के भन्छौँ? भूगोल। सिम्पली भाषामा के हो भूगोल भनेको? जमिन, पानी र पारिस्थितिक प्रणालीबारे अध्ययन गर्ने विषयलाई के भन्छौँ हामी? भूगोल भन्छौँ। यसरी त थाहा हुन्छ नि पृथ्वीमा के छ? जमिन छ, पानी छ, अनि सजीव र निर्जीव वस्तुहरू छन्। त जमिन, पानी र सजीव निर्जीव वस्तुहरूबारे अध्ययन गर्ने विषयलाई नि हामी के भन्छौँ? भूगोल भन्छौँ। र बुझ्नुभयो भएन? अर्को भाषामा हामी कसरी भन्न सक्छौँ भूगोल पढ्दाखेरि? भूगोल पृथ्वी कस्तो बनावट छ, पृथ्वी कस्तो बनेको छ, पृथ्वीमा के कस्ता कुराहरू पाइन्छ, के कस्ता पारिस्थितिक प्रणालीहरू पाइन्छ, के कस्ता जीवजन्तुहरू पाइन्छ, है? त्यसमा पानीको मात्रा कति छ, पानीको मात्रा कति छ, यसको भू बनावट कस्तो छ, यानि सम्पूर्ण बारे अध्ययन गर्ने शास्त्रलाई, विषयलाई, पद्धतिलाई हामी के भन्छौँ? भूगोल भन्छौँ। कुरा बुझ्नुभयो भएन है? त सिम्पली भाषामा कसरी भूगोलको परिभाषा दिने? पानी र पारिस्थितिक प्रणालीबारे अध्ययन गर्ने विषयलाई भूगोल भन्छ है। नत्र अर्को भाषामा कसरी सिम्पली तरिकामा भूगोलको बनावट अर्थात् पृथ्वीको बनावट र पारिस्थितिक प्रणालीबारे अध्ययन गर्ने विषयलाई हामी के भन्छौँ? भूगोल भन्छौँ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो? ल अब हेर्नुहोस्, लेख्नुहोस् त तपाईँ हेडलाइनमा लेख्नुहोस्, पढाउँदै जान्छु म, लेखेर आउँदै जान्छु है। लेख्नुहोस् हेडलाइनमा, यहाँ भूगोल लेख्नुहोस्, यो माथिबाट लेखिहाल्नुहोस् अनि भूगोल दिएर हेडलाइनमा लेख्नुहोस्। लेख्नुभयो? यो लेख्नुभयो? भयो, भूगोल लेख्नुभयो। अब लेख्नुहोस् त भूगोलको परिभाषा लेख्नुहोस् त।
लेख्नुभयो? परिभाषा लेख्नुभयो? सबैजना लेख्नुभयो? के लेख्नुभयो तपाईँ? के लेख्नुभयो?
पृथ्वीको बनावट जस्तै जमिन, पानी, पारिस्थितिक प्रणालीबारे
बारे अध्ययन गर्ने विषयलाई नै भूगोल भने। लेख्नुभयो तपाईँ पनि? ल लेख्नुहोस्। भूगोल पृथ्वीको बनावट लेख्नुहोस् त, पृथ्वीको बनावट लेख्नुहोस् त, पृथ्वीको बनावट र पारिस्थितिक प्रणालीबारे अध्ययन गर्ने विषयलाई भूगोल भनिन्छ। के भनिन्छ? भूगोल भनिन्छ। परिभाषा लेख्नुभयो? अब सुन्नुहोस् यहाँ, अध्ययन गर्ने विषयलाई भूगोल भनिन्छ है। अब हेर्नुहोस्, पृथ्वी कस्तो बनेको छ, यहाँ के कति मात्रामा जीवजन्तुहरू पाइन्छ, के कतिमा पारिस्थितिक प्रणालीहरू पाइन्छ, यो सम्पूर्ण बारे अध्ययन गर्ने व्यक्ति को थियो? इराटोस्थेनिस थियो। उहाँ चाहिँ ग्रिसबाट थिए। कुनबाट, कहाँबाट थिए? उहाँ चाहिँ ग्रिसबाट थिए, ग्रिस देशबाट उहाँ चाहिँ थिए। इराटोस्थेनिस। इराटोस्थेनिसले पृथ्वी कस्तो बनेको छ, राइट, पृथ्वीको देशान्तर अक्षांशबारे सम्पूर्ण कुराहरूबारे चर्चा गर्ने व्यक्ति को थियो? को थियो? इराटोस्थेनिस थियो। उहाँलाई पृथ्वीको बारेमा एकछिन सुन्नुहोस्, हल्ला नगर्नुहोस्, पृथ्वीको बारेमा वर्णन गर्ने व्यक्ति को थियो? इराटोस्थेनिस थिए। त्यसैले उहाँलाई के भन्छ? भूगोलको पिता भनेर चिनिन्छ। के भनेर चिनिन्छ? भूगोलको पिता भनेर चिनिन्छ। त्यो हेडलाइनमा लेख्नुहोस् त, भूगोलको पिता भनेर, भूगोलको पिता, भूगोलको पिता है, भूगोलको पिता, भूगोलको पिता लेख्नुहोस् इराटोस्थेनिस। इराटोस्थेनिस कहाँबाट थिए उहाँ? ग्रिसबाट थिए। इक्जाममा आउँछ भने भूगोलको पिता भनेर कसलाई चिनिन्छ? इराटोस्थेनिस हो है। पृथ्वीको बारेमा वर्णन गर्ने व्यक्ति को थिए यसरी पनि सोध्न सक्छ, इराटोस्थेनिस हो। देशान्तर अक्षांशको बारेमा वर्णन गर्ने व्यक्ति को थिए? इराटोस्थेनिस नै हो। कुरा बुझ्नुभयो कि भएन? ल फेरि लेख्नुहोस्, अर्को हेडलाइनमा लेख्नुहोस्, भूगोल कति प्रकारको हुन्छ? भूगोल धेरै प्रकारको हुन्छ, दुई प्रकार भन्न मिल्दैन। आर्थिक भूगोल पनि हुन्छ, सामाजिक तथा सांस्कृतिक भूगोल पनि हुन्छ, हैन, मानव भूगोल पनि हुन्छ, आधुनिक भूगोल पनि हुन्छ है। तर वास्तवमा हामी के पढ्ने, भूगोल दुई प्रकारको हुन्छ है। हेडलाइनमा लेख्नुहोस् नोट्समा है, भूगोलको प्रकार, भूगोलको प्रकार कति किसिमको हुन्छ यो? दुई। कुन कुन? मानव भूगोल अनि अर्को आधुनिक भूगोल है। बुझ्नुभयो? बुझ्नुभयो? भूगोलको पिता भनेर कसलाई चिनिन्छ? इराटोस्थेनिसलाई चिनिन्छ। भौतिक भूगोलको पिता भनेर कसलाई चिनिन्छ? भौतिक बुझ्नुहुन्छ? भौतिक भनेको आफैले उत्पत्ति भएको, पृथ्वी त आफैले नै बनेको हो, प्रकृतिबाट नै बनेको हो, हैन? त भौतिक भूगोलको पिता भनेर कसलाई चिनिन्छ? इराटोस्थेनिसलाई नै चिनिन्छ। हेडलाइनमा लेखिदिन्छ यसैको, बिर्सनु हुन फेरि भौतिक भूगोलको है, भौतिक भूगोलका पिता पनि हुन् है। त्यसैमा लेखिदिनुहोस् त पोस्टमा, भौतिक भूगोलको पिता भनेर पनि कसलाई चिनिन्छ? इराटोस्थेनिसलाई नै चिनिन्छ। बुझ्नुभयो है? अब हेर्नुहोस्, अर्को हेडलाइनमा लेख्नुहोस्, मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छ? मानव भूगोलको है, मानव भूगोलका पिता है को हो? फ्रेडरिक हो। कुन? फ्रेडरिक। के हुन्? फ्रेडरिक। के बुझ्नु होला? माफ्रे बुझ्नु होला। सूत्र के बुझ्नु होला? माफ्रे बुझ्नु होला। मा भनेको मानव भूगोल, फ्रे भनेको फ्रेड। र बुझ्नुभयो? माफ्रे बुझ्नु होला। ठिक। अर्को हेडलाइनमा लेख्नुहोस्, आधुनिक भूगोलको पिता हो। आधुनिक भूगोलका पिता कुन हो? Carl Ritter. Carl Ritter. के हो? Carl Ritter. क्वेसनमा तपाईँहरू सोध्न सक्छ, यसलाई बुझ्नु होला, आका बुझ्नुहोस्, के बुझ्नुहोस्? आका बुझ्नुहोस् है। आका, आ भनेको आधुनिक, का भनेको कार्ल रिटर। बुझ्नुभयो कि भएन? हेरिरहेको छैन तपाईँले? यता बस्दा हुन्छ नि, भयो हो। का आ भनेको आधुनिक, का भनेको कार्ल रिटर। बुझ्नुभयो? मिटाउँदा हुन्छ। ल, भौतिक भूगोलको पिता भनेर कसलाई चिनिन्छ भन्नुहोस् त? इराटोस्थेनिसलाई। मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छ? मानव माफ्रे बुझ्नुहोस्, माफ्रे, माफ्रे, मा भनेको मानव भूगोल, अब फ्रेबाट अप्सनमा जे रहन्छ त्यहीले टिक लगाइदिने है, फ्रेडरिक नै हुन्छ है। अब हेर्नुहोस्, अर्को हेडलाइनमा लेख्नुहोस् त, अर्को हेडलाइनमा लेख्नुहोस् त, पृथ्वी गोलो छ भनेर पत्ता लगाउने व्यक्ति को थियो? पृथ्वी गोलो छ भने, हो, पृथ्वी गोलो छ भने पत्ता लगाउने व्यक्ति लेख्नुहोस् त। हो, पृथ्वी गोलो छ, गोलो के पाइथागोरस छैन, तर वास्तवमा गोलो रूपमा त छ नि, सुन्तुलो आकारको छ, वरिपरिको भाग के छ फुकिएको, अब तल माथि के छ अलि दबिएको छ, सुन्तुलो जस्तो है, त्यस्तो छ। त वास्तवमा गोलो छ नि त। पृथ्वी गोलो छ भने पत्ता लगाउने व्यक्ति को थियो? पाइथागोरस। बुझ्नुभयो? के के भन्नुभयो? जियोइड हो, जियोइड आकारको। तर वास्तवमा गोलोको रूपमा भन्दैन, अलि लामो छ, अलिक तल माथि गयो, अलि वरिपरिको भाग फुक्यो, तर वास्तवमा गोलो छ नि। एक्जाममा तपाईँहरू आउन सक्छ, पृथ्वी गोलो छ भने पत्ता लगाउने व्यक्ति को थियो? पाइथागोरस थियो। कुरा बुझ्नुभयो? त्यसपछि आउनुहोस्, अर्को हेडलाइनमा लेख्नुहोस्। अब अर्को हेडलाइनमा पृथ्वीमा कति प्रतिशत जमिन छ, कति प्रतिशत पानी छ? कति प्रतिशत जमिन छ? कति प्रतिशत जमिन छ? जमिन कति छ भन्नुहोस् त? जमिन बढी छ कि पानी बढी छ भन्नुहोस् त? पानी बढी छ है। के छ? पानी बढी छ। त जमिन कति छ भन्नुहोस् त? 29.2%, अर्थात् कति पर्सेन्ट लिन सक्छौँ हामी? 29% लिन सक्छौँ, अर्थात् 29% लिन सक्छ। 29.2 भनेको 29% हामी लिन सक्छौँ। अनि जमिन कति छ पृथ्वीको? जमिन भनेको 29.2 रहेको छ। क्षेत्रफलमा कति रहेको छ? क्षेत्रफलमा क्षेत्रफल कति रहेको छ जमिनको? 14 करोड 79 लाख अनि 87 हजार स्क्वायर किलोमिटर हो फेरि है, के हो? स्क्वायर किलोमिटर। कुरा बुझ्नुभयो? 14 करोड 79 लाख 87 हजार स्क्वायर किलोमिटर। बुझ्नुभयो? अब यति बुझेपछि पानी कति छ यति पनि थाहा हुनु पर्यो। पानी कति छ? 70.8%, अर्थात् कति बुझ्ने यसलाई? 71% बुझ्ने है। कति पर्सेन्ट बुझ्ने? 71% के छ? पानी छ। पानी भन्दा जमिन के छ? कम छ पृथ्वीमा है। बुझ्नुभयो? यहाँसम्म भयो? भयो कि भएन? ल अब हेर्नुहोस्, अर्को हेडलाइनमा लेख्नुहोस्, सबै नोटको रूपमा लेख्नु होला है। अर्को हेडलाइनमा लेख्नुहोस् त, पृथ्वीमा भएको पानीहरूमध्ये पृथ्वीमा कति पानी छ हाम्रो? 71% के छ? पानी छ। त्यसमध्ये कति पानी पिउनका लागि उपयुक्त छ, कति पानी पिउनका लागि उपयुक्त छैन? म लेखाउँछु नि, म अहिले सम्झाइरहेको छु, एकैचोटि सबै लेखाइरहेको छु, अहिले सम्झनुहोस् अलि लेख्नुहोस् है, नत्र रट्टा मार्नुपर्छ है। कति मतलब पानी एभाइलेबल छ पिउनका लागि है, उपयुक्त पानी है, उपयुक्त पानी, उपयुक्त पानीको मात्रा है 2.5% पानी मात्र छ पानी पिउनका लागि है। के यो 14 करोड 79 लाख 87 हजार भयो।
उपयुक्त पानी कति छ? 2.5 पानी। यसलाई हामी के भन्छौँ? ताजा पानी, जुन हामी पिउन सक्छौँ। के भन्छौँ यसलाई हामी? ताजा पानी, जुन हामी पिउन सकिन्छ। त्यसपछि आउनुहोस् त अर्कोमा, नुनिलो पानी कति छ? नुनिलो पानी जुन पिउनका लागि उपयोग छैन, कति छ? खरा पानी भन्छ नि, खरा पानी, नुनिलो पानी कति पर्सेन्ट छ? 2.5% भयो भने ताजा पानी भने खरा पानी कति हुन्छ? 100बाट घटाइदिनुहोस्, कति हुन्छ? 97.5%। 100बाट घटाउनु, यो पुरै भनेको 100 हो है, 100को लिएर हिसाब हामी गरिरहेको छ है। मानव पृथ्वीमा कति पर्सेन्ट पानी छ? 100% पानी छ है। पानीको मात्रा 100% छ। 100 मध्ये 2.5% के छ? ताजा पानी छ। अनि 97.5% के छ हाम्रो? नुनिलो पानी छ, जुन पिउनका लागि एभाइलेबल छैन। बुझ्नु भइरहेछ है? ल, यति कुरा बुझ्नुभयो। ल, त्यसपछि आउनुहोस्, हेडलाइन बनाउनुहोस् त अर्को। अब चाहिँ पृथ्वी कसरी उत्पत्ति भयो है? अब पृथ्वीको पनि कसरी उत्पत्ति भयो, पृथ्वीको पनि के होला, एउटा इतिहास होला नि। जस्तै हामी नेपालको इतिहास पढ्दाखेरि के के पढ्छौँ? लिच्छवी काल पढ्छौँ, मौर्यकाल पढ्छौँ होइन, आधुनिक काल पढ्छौँ, मल्लकाल पढ्छौँ, राणा कालहरू पढ्छौँ। त्यस्तै पृथ्वी पनि कसरी उत्पत्ति भयो, यसको इतिहास कतिवटा छ होइन, त्यो पनि त थाहा हुनु पर्यो नि। त हेडलाइनमा लेख्नुहोस् त, टपिकमा लेख्नुहोस् पृथ्वीको उत्पत्ति, पृथ्वीको उत्पत्ति, पृथ्वीको उत्पत्ति कसरी भयो है। ल, हेडलाइन लेख्नुभयो पृथ्वीको उत्पत्ति। ल, अब लेख्नुहोस् त पृथ्वीको उत्पत्ति बारे भौगर्भिक इतिहासलाई कति खण्डमा विभाजन गर्न सकिन्छ? 4 खण्डमा है। कति? 4 खण्डमा विभाजन गर्न सकिन्छ। कति खण्डमा विभाजन गर्न सकिन्छ? 4 खण्डमा विभाजन गर्न सकिन्छ। ल,
यो भौगोलिक
भौगोलिक भनेको भौगोलिक कसो हो? साइलेन्ट गरेर राख है क्लास टाइममा। भयो। पृथ्वीको उत्पत्ति कसरी भयो बुझ्नुहोस्। कति खण्डमा विभाजन गर्न सकिन्छ हामीलाई? 4 खण्डमा विभाजन गर्न सकिन्छ। पृथ्वी भनेको यसको भौगोलिक पारिस्थितिक प्रणाली, जमिन हैन, सबभन्दा पहिला के भयो, त्यसपछि के भयो हैन, कति खण्डमा विभाजन गर्न सकिन्छ? 4 खण्डमा विभाजन गर्न सकिन्छ। पहिलो खण्डलाई हामी के भन्छौँ? पहिलो खण्डलाई आदि महाकल्प जीव है, आदि महाकल्प, महाकल्प जीव, आदि महाकल्प जीव भन्छ यसलाई। आदि लेख्नु न, आदि महाकल्प जीव भन्छ यसलाई। तपाईँहरू 10 क्लासमा पढ्दाखेरि पढ्नु भएको हो। अब आधा लेख्नु न, आधा। तपाईँहरू 10 क्लासमा पढ्नु भएको होला, सेनोजाइक इरा, मेसोनोजाइक इरा, प्यालियोजाइक इरा पढ्नुभएछ? सेनोजोइक इरा, मेसोनोजोइक इरा, प्यालियोजोइक इरा, 10 क्लासको कुरा साइन्समा पढ्नु भएको होला, याद आइरहेछ? त्यही कुरा हो है। नेपालको भौगोलिक इतिहासलाई कति खण्डमा विभाजन गर्न सकिन्छ? 4 खण्डमा विभाजन गर्न सकिन्छ। पहिलो कुन हो? आदि महाकल्प जीव। यसको समय अवधि
आदि
आदि पनि धेरै बुकमा लेखेको हुन्छ, धेरै बुकमा आधा लेखेको पनि हुन्छ है, कन्फ्युज नहुनु है। यसको समय अवधि कति हो? पूर्व समयदेखि लिएर, पूर्व समयदेखि, पूर्व समय भने के? पृथ्वीको उत्पत्ति भएको सुरुदेखि लिएर 60 अर्ब, 60 अर्ब वर्ष पहिलासम्म है, 60 वर्ष अर्ब वर्ष पहिलादेखि भयो। तपाईँको इक्जाम आउन सक्छ, पृथ्वीको उत्पत्ति बारे कति खण्डमा विभाजन गरिएको छ? 4 खण्डमा।
यसरी पनि सोध्न सक्छ। त्यसमध्ये आदि महाकल्प जीवको समय अवधि कति हो? 60 अर्ब वर्ष भयो हो, सोध्छ है। त्यसैले तपाईँहरूको म यसै तरिकाले पढाइरहेको छु नि, कतै जानु पर्दैन। एकचोटि क्लास गरेपछि कतै जानु पर्दैन। अरू अन्य ठाउँमा क्लास गर्नुभएको होला, यहाँ एकचोटि गर्दा आफै थाहा हुन्छ है। ल, पूर्व समयदेखि कति हो? 60 वर्ष पहिला। अब आदि महाकल्प जीव भनेको यसमा के उत्पत्ति भयो, के को विकास भयो? एककोशीय जीव जन्तुहरूको विकास भयो। के भयो? एककोशीय जीवको विकास भयो है। एककोशीय जीवको विकास भयो है। एककोशीय जीवको के भयो? विकास भयो। त्यस्तै हाम्रो ख नम्बरमा आउनुहोस्, पुरा जीव है। पुरा जीव भनेको के? 60 अर्ब वर्षदेखि 60 अर्बदेखि 22 के हुन्छ यो? यो अर्ब हुँदैन है, यसलाई खर्ब बनाउनुहोस् त, किनभने अर्ब पछि खर्ब आउँछ होइन। खर्ब लेख्नुहोस् त, 60 खर्बदेखि है 22 अर्बसम्म है, 22 अर्बसम्म। यसको समय अवधि कति हो? 60 खर्बदेखि 22 अर्बसम्मको अवधिलाई के कुन भन्छ, कुन खण्ड भन्छ हामीले? यो खर्ब हुन्छ, यो तपाईँको यहाँ यो खर्बै नै हुन्छ हो। यो खर्बदेखि लिएर 22 अर्ब हुन्छ, 22 खर्बदेखि लिएर 22 अर्ब हुन्छ। बुझ्नुभयो? यो खर्ब अनि अर्ब। अब हेर्नुहोस्, अब यसमा के को विकास भयो? याद छ कसैले पढेको कुरा? के को विकास भयो यो समय अवधिमा? मानिसको होइन, बोट बिरुवाको विकास भयो। के को विकास भयो? बोट बिरुवाको के भयो? विकास भयो यो अवधिमा है। के को विकास भयो? बोट बिरुवाको। बोट बिरुवाको विकास कुन अवधिमा भएको हो? पुराजीवमा। पुराजीवमा। यसरी पनि सोध्न सक्छ है। पुराजीवको समय अवधि कति हो? 60देखि 22 अर्ब। 22 अर्ब। क्वेसन बुझ्नु भइरहेछ नि है। त्यसपछि आउनुहोस् ग नम्बरमा। ग नम्बरमा मध्य जीव। के? मध्य जीव 22 अर्बदेखि लिएर के 7 करोड, के 7 करोडसम्मको के अवधिलाई हामी के भन्छौँ? मध्य जीव भन्छौँ। मध्य जीव। बुझ्नुभयो? 22 अर्बदेखि लिएर 7 करोडसम्मको अवधिलाई के भन्छ? मध्य जीव भन्छ। यो समय अवधिमा के को विकास भयो? डायनासोर्सको के भयो? विकास पनि भयो अनि अन्त्य पनि यसै समय अवधिमा भयो। पहिला डायनासोर्स थियो नि पृथ्वीमा, किन भयो? किनभने त्यो उल्का हुन्छ नि, उल्का खस्यो के, उल्का पिण्ड हुन्छ नि, जस्तै के भन्छ अन्य जस्तो टुक्रा जस्तो हुन्छ, आगो जस्तो है, खस्यो होइन, पृथ्वी के भयो? आगो नै आगो, तहस नहस भयो। त्यो बेला चाहिँ पृथ्वीमा के भयो? डायनासोर्सको अन्त्य भयो। बुझ्नुभयो? अहिले तिनीहरूको के छ नि निशानहरू छ, देखा परेको छ। भर्खरको न्युज हो, एउटा कुन देश थियो त्यसमा देखा पर्यो, मलाई पनि याद भएन। ल यसो हेर्नुहोस् यहाँ, त्यसमा के भयो? डायनासोर्सको के भयो? प्रभुत्व। प्रभुत्व भनेको विकास र विनाश। प्रभुत्व अनि विनाश दुवै कुरा यसैमा भयो। अब यो विकास पनि लेख्न सक्नुहुन्छ, प्रभुत्व भनेको विकास भयो। बुझ्नु भइरहेछ? अब हेर्नुहोस् घ नम्बरमा आउनुहोस्, नवजीव। के? नवजीव।
नवजीव भनेको के? 7 करोडदेखि लिएर 10 लाख, के 10 लाखसम्मको अवधिलाई कुन अवधि भन्छ हामीले? नवजीव भन्छ। यसमा के को विकास भयो? हो, बाँदरको, अर्थात् मानिसको उत्पत्ति कसरी भयो? मानिसको उत्पत्ति कसरी भयो? नवजीवमा भयो है। मानिसको उत्पत्ति है कसरी भयो? सम्पूर्ण कुराहरू कुन जीवमा पढ्नुपर्छ? नवजीव हो, समय बुझ्नुभयो भएन? कुरा बुझ्नु भइरहेछ नि? पृथ्वीको भौगर्भिक इतिहासलाई पृथ्वी कसरी उत्पत्ति भएको छ, यसको ऐतिहासिक कुरा कति खण्डमा विभाजन गरिएको छ? 4 खण्डमा। इक्जाममा तपाईँहरू सोध्न सक्छ पृथ्वीको उत्पत्तिबारे कति खण्डमा विभाजन गरिएको छ? ठ्याक्क 4, 4 5 6 7 रहन्छ भने केमा टिक लगाउने? 4मा। यसभित्र कुरा के सोध्न सक्छ? आदि महाकल्पको समय अवधि कति हो? त यो याद हुनुपर्छ समय अवधि, हैन? हो, एक कोषीय जीवजन्तुहरूको विकास कुन महाकल्पमा भएको छ? आदि महाकल्प जीवमा भएको छ, हैन? डायनासोर्सको प्रभुत्व र विनाश कुन जीवमा भएको छ? मध्य जीवमा भएको छ। कुन जीवमा भएको छ? मध्य जीव। यसको समयावधि के हो? 22 करोडदेखि लिएर 7 करोड। कुरा बुझ्नु भइरहेछ नि? ल, यति कुरा जानेपछि अब आउनुहोस् पृथ्वीको केही विशेष कुराहरू है। के थियो बोर्डै? ल, फेरि अर्को हेडलाइनमा लेख्नुहोस् त, पृथ्वी है, पृथ्वी। अब पृथ्वीको बारेमा थाहा हुनु पर्यो केही। हामी के कुरा पढिरहेको छौँ? पृथ्वीको बारेमा पढ्नु भयो हैन? विश्व भनेको के पृथ्वी हो। अब ब्रह्माण्ड भनेको के पृथ्वी हो? ब्रह्माण्ड भनेको पृथ्वी हो? विश्व भनेको पृथ्वी हो है। ल, पृथ्वी लेख्नुभयो हेडलाइनमा, लेख्नुभयो। ल, अब हेर्नुहोस्, अब चाहिँ पृथ्वी के गर्छ भने पश्चिमबाट के गर्छ? पूर्वतिर घुम्छ। के पृथ्वी आफ्नो अक्षमा पनि के हुन्छ? घुमिरहन्छ। के रहन्छ? घुमिरहन्छ। सपोज that मान्नुहोस् न, यो सूर्य भयो भने हैन, सूर्यको वरिपरि के गर्छ? पृथ्वीले परिक्रमण गर्छ, गर्छ नि। यो पृथ्वी भयो भने यो पृथ्वी पनि के हुन्छ? घुम्दै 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 के गर्छ? परिक्रमण गर्छ। आफ्नो ठाउँमा पनि के गरिरहन्छ? त्यो घुमिरहन्छ। अनि सूर्यको पनि वरिपरि के हुन्छ? घुमिरहन्छ। र आफ्नो ठाउँमा घुम्नेलाई त्यसले हामी के भन्छौँ? अक्ष भन्छौँ। आफ्नो ठाउँमा घुम्ने बाटोलाई नि हामी के भन्छ? अक्ष भन्छ, हैन? कक्ष भनेको के हो? कक्ष भनेको सूर्यको वरिपरि घुम्ने बाटोलाई नि के भन्छ? कक्ष भन्छ है। अब पृथ्वी घुम्दाखेरि कति ढल्केको छ आफ्नो अक्षमा? सपोज that यो पृथ्वी भयो भने यो पृथ्वी भयो, यो आफ्नो अक्षमा घुमिरहेछ हैन, यो कति ढल्केको छ, कति ढल्केको छ। अनि सूर्यको पनि वरिपरि घुमिरहेछ भने सूर्यले कति ढल्केको छ, सूर्यले कति ढल्केको छ, यो कुरा बुझ्नु भइरहेछ नि। जस्तै यो स्टेट छ, के छ? स्टेट छ, यो आफ्नोतिर घुमिरहेछ त कति ढल्केको छ। सूर्यको पनि वरिपरि घुमिरहेछ त सूर्यले हिसाब गर्दाखेरि कति ढल्किरहेको छ। कुरा बुझ्नुभएको भएन? आफ्नो बाटोमा घुम्नेलाई अक्ष भन्छ, सूर्यको बाटोमा घुम्नेलाई वरिपरिलाई के भन्छ? कक्ष भन्छ। कुरा बुझ्नु भइरहेछ? त पृथ्वीको अक्षको ढल्काइ कति हो? हो, अक्षको ढल्काइ है कति हो? 23.5 डिग्री रहेको छ। कति डिग्री घुम्नेछ? 23.5। बुझ्नुभयो? अनि कक्षको ढल्काइ कति हो? कक्षको ढल्काइ साढे छ्यासठ पोइन्ट, सरी साढे छ्यासठ पोइन्ट डिग्री रहेछ है। कति रहेको छ? साढे छ्यासठ पोइन्ट फाइभ, 66.5 रहेको छ। अक्षको 23.5 रहेको छ। क्वेसन बुझ्नु भइरहेछ नि? अब आउनुहोस्, पृथ्वीको परिधि कति छ याद छ कसैले? परिधि कति छ? हो, 40,800। कति हो? 40,800। 40,000 कति हो? 800। 800 किलोमिटर हो, किलोमिटरमा हो फेरि है। बुझ्नु भइरहेको छ पृथ्वीको परिधि कति छ? 40,800। परिधि हो भने अर्धव्यास पनि होला पृथ्वीको, के होला? अर्धव्यास। अर्धव्यास कति छ पृथ्वीको? अर्धव्यास भनेको यो पृथ्वी भयो नि, यसको आधी है, कति हो? 6371, 6371 किलोमिटर। सबै किलोमिटर हो है, सबै किलोमिटर हो। 6371 पृथ्वीको, 6371। बुझ्नुभयो? त्यसपछि आउनुहोस् त, अर्धव्यास बुझ्नुभयो। अर्धव्यास जब बुझ्नुभयो भने त व्यास पनि होला नि त, व्यास पनि होला है। अब हेर्नु व्यास कति छ? त व्यासमा अलि तीनवटा कुरा पढ्नुपर्छ। के कुरा पढ्नुपर्छ? तीनवटा कुरा पढ्नुपर्छ है। तीनवटा कुरा भनेको के हो त? पृथ्वी भनेको वास्तविक रूपमा यसले त गोलो त छैन नि, गोलो छैन त त्यसको अर्ध व्यास चारैतर्फ के हुन्छ? सेम रहन्छ। जुन पूर्ण रूपले गोलो हुन्छ भने त्यसको व्यास सेम रहन्छ। पृथ्वी वास्तवमा त गोलो छैन नि, वरिपरिको भाग के छ? फुकिएको छ, अनि तल माथिको भाग अलिक चेप्टो छ अनि दबिएको छ। त वरिपरिको भागले बिचले नाप्दाखेरि अनि माथि तलबाट नाप्दाखेरि सेम रहन्छ? रहँदैन है। जस्तै यो पृथ्वी भयो भने एकछिनको लागि बुझ्नुहोस्, यो के भयो? यो पृथ्वी भयो। पृथ्वीको बिच भागको लागि हामी के भन्छौँ? भूमध्य रेखा भन्छौँ। के भन्छौँ? भूमध्य रेखा। यो भूमध्य रेखा बिचको भागलाई एक किसिमको के हो? व्यास नै हो। त्यो व्यास नै हो। त्यसको लम्बाइ कति छ? भूमध्य रेखीय व्यास भन्छ त्यसलाई। कुन व्यास भन्छ? भूमध्य रेखीय व्यास। त्यो हेडलाइनमा लेख्नुहोस् त, लेखाइरहेको छु, त्यही त कुरा लेखाइरहेको छु। भूमध्य रेखीय व्यास कति छ? 12,756, 12,756, 12,756। बुझ्नुभयो? यो के एक किसिमको के हो? व्यास हो कि होइन? अब हेर्नुहोस् त, अलि माथि जाँदाखेरि या तलबाट माथि गर्दाखेरि अब यो अनि यो सेम रहन्छ? रहँदैन। त्यसलाई हामी के भन्छौँ? ध्रुवीय व्यास भन्छौँ। त्यसलाई के भन्छौँ? ध्रुवीय व्यास। जस्ता हेर्नुहोस्, यो बिच भागको त हाम्रो के भयो? भूमध्य रेखीय भयो। अलि माथिबाट नाप्छौँ भने के हुन्छ? ध्रुवीय भन्छ है। अगाडि हामी पढ्छौँ, पृथ्वीलाई दुई खण्डमा विभाजन गरिएको छ, उत्तरी ध्रुव अनि दक्षिणी ध्रुव है। अगाडि हामी पढ्छौँ। माथि नाप्दाखेरि फेरि तल नाप्दाखेरि यो सेम रहन्छ? रहँदैन। त्यसले हामी के भन्छौँ? ध्रुवीय व्यास भन्छौँ। के भन्छौँ? ध्रुवीय व्यास। त ध्रुवीय व्यास कति छ पृथ्वीको? त्यो पनि थाहा हुनु पर्यो नि। ध्रुवीय व्यास, ध्रुवीय व्यास 12,714, 12,714। कति छ हाम्रो? 12,714। बुझ्नुभयो? अब आउनुहोस्, दुईटा कुरा बुझ्नुभयो भएन? भूमध्य रेखीय व्यास भन्छ भने यसमा टिक लगाउने, अनि ध्रुवीय व्यास भन्छ भने यसमा टिक लगाउने। अब औसत व्यास पनि थाहा हुनु पर्यो। के औसत? मात्र पृथ्वीको व्यास भन्छ भने त्यो भूमध्य रेखीय लगाउने। कुरा बुझ्नुभयो? तर अहिलेसम्म त्यस्तो इतिहासमा सोधेको छैन। ठिक छ? प्रश्न सोध्छ नि, पृथ्वीको भूमध्य रेखीय व्यास कति छ? अप्सन दिन्छ चारवटा, लगाउने। पृथ्वीको ध्रुवीय व्यास कति छ? चारवटा अप्सन दिन्छ, टिक लगाउने। कुरा बुझ्नु भएन? अब हेर्नुहोस् त, औसत व्यास भनेको के हो? औसत व्यास भनेको के हो? एभरेज के हो? 4 र 2 को एभरेज कति हुन्छ? 4 अनि 2 को एभरेज कति हुन्छ?
कति हुन्छ? 3 हुन्छ। के हुन्छ? 3 हुन्छ। 4 अनि 2, 4 प्लस 2 गर्दाखेरि अनि दुईले के गर्ने? डिभाइड गर्ने, 3 हुन्छ। एभरेज निकाल्न सिके होइन? एभरेज थाहा छैन है? जस्ता 2 4 6 है, 2 4 6 छ, अनि यसको एभरेज निकाल्नु छ, कति हुन्छ? त सबैलाई जोड्ने, 2 प्लस 4 प्लस 6, कतिवटा छ? 1 2 3, कतिवटा हुन्छ? 12 बाई 3 कति हुन्छ? एभरेज कति आयो? 4 आयो। सिक्नु भएको छैन? त त्यस्तै हो, हो जतिवटा हुन्छ त्यतिले डिभाइड गर्ने, बुझ्नु भइरहेछ? हो। अब हेर्नुहोस् त, औसत व्यास भनेको के? औसत व्यास त व्यास हामी कति किसिमको पढ्या हो? दुई किसिमको पढ्या हो। एउटा भूमध्यरेखीय व्यास पढ्या हो, एउटा के ध्रुवीय व्यास पढ्या हो। त यसको औसत व्यास कसरी निकाल्ने? दुवैलाई जोड्ने अनि दुईले के गर्ने? डिभाइड गर्ने। कति आउँछ? 12,735 आउँछ। यो जोडेर दुईले डिभाइड गर्दाखेरि कति आउँछ? 12,735 आउँछ। यो धेरैपल्ट सोधेको छ, पृथ्वीको औसत व्यास कति छ? औसत व्यास धेरैपल्ट सोधेको छ है, 12,735। बुझ्नु भइरहेछ नि? अब आउनुहोस्, जमिन कति छ? भर्खर हामीले पढ्यो, जमिन कति छ? हो, 29.2% रहेको। अनि पानी कति छ? 17.8% रहेको छ। बुझ्नुभयो? जमिन भनेको चाहिँ 14 करोड 89 लाख अनि 87 हजार वर्ग किलोमिटर, वर्ग किलोमिटर है। कति रहेको छ? वर्ग किलोमिटर। बुझ्नु भइरहेछ? बुझ्नुभयो? ल, त्यसपछि आउनुहोस् त, पृथ्वी सम्बन्धी अलिक। पृथ्वीमा भनेको कति महादेशमा विभाजन गरिएको छ पृथ्वीलाई? 7 महादेशमा। कति महादेशमा? एसिया महादेश, अफ्रिका महादेश, उत्तरी अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप अनि अस्ट्रेलिया। हामी पढ्छौँ, सबै कुरा पढ्छौँ। त कति महादेशमा विभाजन गरिएको छ? महादेश कतिवटा छ यसमा? यो पनि लेख्नुहोस्। महादेश, हजुर लास्टै हो। महादेश कतिवटा छ? 7वटा। कतिवटा छ? 7। अब महासागर कतिवटा छ? महासागर, समुद्र कतिवटा छ महासागर भनेको? प्रशान्त महासागर, आन्ध्र महासागर, होइन, हिन्द महासागर, अरू कुन कुन हो? कतिवटा छ? 5वटा। त्यो पनि लेख्नुहोस्। महासागर कतिवटा छ? 5वटा छ। कतिवटा छ? 5वटा। बुझ्नुभयो? यो त अहिले टेलर चलिरहेको छ, फिल्म अहिले बाँकी छ। ठिक छ, तपाईँले म आफै थाहा लागेछ पढ्दाखेरि सरले के कुरा पढाउनु भयो, के छोड्नु भइरहेछ आफै थाहा लागेछ। तपाईँलाई यस्तो हिसाबले मात्र म लगिरहेको छु नि, सबैको इक्जाम आओस् कि त छँदैछ, अनि सिलेबसको बारेमा थाहा होस् के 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 कुरा पढ्नुपर्छ, त्यसको डिपली के के कुरा पढ्नुपर्छ। यसरी भनेको कतै पनि पढाइ हुँदैन के, माथि माथिले पढाइदिन्छ अनि आफूले पढ्नुपर्छ नोटबाट। ठिक छ। अब हामीले भनेको महादेश भनेको 7वटा छ भने यो 7वटा महादेश पढ्नुपर्छ। सातै महादेशको ठुला जिल्ला, ठुलो देश, सानो देश, होइन, कुन कुन पर्वत श्रृङ्खलाहरू पर्छ, सम्पूर्ण विशेषताहरू पर्छ, घाँसे मैदान के के कुराहरू पर्छ, यी पनि पढ्नुपर्छ। अनि 5वटा महासागरको बारेमा छुट्टै विशेषता पढ्नुपर्छ, क्षेत्रफल कति छ, होइन, भित्री गहिराई के हो, होइन, औसत गहिराई कति, सम्पूर्ण कुराहरू पढ्नुपर्छ नि त। अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया, 7वटा, सातैमा। ठिक छ, पहिला पढ्नु न, पढ्दै जानु न। तपाईँहरूले के गर्नु छ? हेर्नु एकछिन, मेरो कुरा सुन्नुहोस्, नोटले पढ्नुहुन्छ कि मेरोले पढ्नुहुन्छ भन्नुहोस्। म नोट दिइहालेँ, 2 दिनमा एउटा च्याप्टर सिकाइदेऊ। सिकाइदिए। यस नोटबाट बुझ्नु भइरहेछ कि मबाट, यसबाट बुझ्नु भइरहेछ? ए होइन, तपाईँहरू नोट चाहियो कि नचाहियो त्यो मेरोमा छोड्नुहोस् न। म यस्तो तरिकाले पढाउँछु नि, तपाईँहरूको नोटको आवश्यकतै पर्दैन नि, नोटको आवश्यकतै पर्दैन नि। कुरा बुझ्नु भइरहेछ होइन? ल, त्यो पनि राख्नु होला। आजको लागि यतिकै गर्नुहोस्, तर कन्टिन्युटी ध्यान दिनुहोस् होइन। तर जुन कुरा पढ्नु भइरहेछ लोकसेवा सम्झेर पढ्नुहोस् है, रट्टा नमार्नुहोस्। म पनि भन्छु रट्टा नमार्नुहोस्। कुनै कुनै हुन्छ रट्टा मार्नका लागि बेग्लै कुरा हो, तर त्यही कुरा रट्टा मार्नु भइरहेछ भने सम्झेर रट्टा मार्नुहोस् है, याद रहन्छ।